अब राजाहरूले जति शासन गरे नेपालमा त्यति त हामीले शासन गरेको भएन त। तैपनि उहाँहरूलाई चाहिँ लज्जाबोध छैन, रियलाइजेसन छैन। अझै पनि उनीहरू त्यही राजैलाई टोकसेर उन्मुक्ति लिन खोज्छन्।
कङ्गाल पारे भनिरहेछन्, अहिले फेरि आफै स्वीकारिरहेछन् ढुकुटीमा चाहिँ एक रुपियाँ पनि छैन।
अब ल, अब यो त प्रश्न पार्नु पर्यो। अब सोसियल मिडियाको खबर हेर्दाखेरि स्वास्थ्य उपचारको नाममा मात्रै अब केपी ओलीकै भागमा 27-28 करोड लगाइराखेका छन्। गत वर्षदेखि नै हामीले भनिआएको 10 वर्षमा 5 अरब उनीहरूले स्वास्थ्य उपचारको नाममा मात्रै हत्याएका छन्। आशा चपुको नाममा त कति हो कति। यी जम्मै हिजो मात्रै देखिरहेको थिएँ, एक वर्षमा रामवरण यादवको भरण पोषणमा मात्रै 46 लाख भुक्तानी भयो भनेर। किन पाल्नुपर्ने हो रामवरण यादवहरूलाई हामीले, ल भन्नु त? के उहाँहरूले
विदेशतिर त रिटायर भए पछाडि आफ्नो हिसाबले काम गरेर खाएको देखिन्छ,
अब त्यो पेन्सनका लागि उहाँले राजनीति गरे हो त, यही हो त कुरो। अझ सक्रिय राजनीतिमा आउने पनि भन्छन्, कति आइसके भन्ने पनि कुरा छ।
आइ नै सके नि उपराष्ट्रपति त।
अनि यो चाहिँ यो कारणले देश कङ्गाल भएको कि राजाहरूको कारणले कङ्गाल भएको त?
आक्षेप चाहिँ उतापट्टि डाक्टर साहब। अब यो बिचमा जुन आचरण र जे खालका कुराहरू अघि उठाउँदै हुनुहुन्थ्यो, शेखर कोइरालाको एउटा अभिव्यक्ति कि गभर्नर ढिलाइमा चाहिँ केही अवैध पैसाहरू भित्र्याउनु पर्ने कारणले भन्ने, यो कतिको गम्भीर विषय र यो साँच्चै त्यही हो कि के हो डाक्टर साहब?
त्यो पनि हो। तर यिनीहरूको चाहिँ अहिले आकलन के छ भने राजनीतिमा यिनीहरूले असुरक्षा महसुस गर्न थाले एक कुरो, पुँजी पलायन यिनीहरूको मुख्य एजेन्डा हुन्छ। किनभने यिनीहरू कसैको पनि भाग्य र भविष्य यो देश हो भन्ने कसैको पनि सोचाइ छैन। त्यस्तो बेलामा पुँजी पलायन गराउने, पुँजी आफ्नो ठाउँमा गन्तव्यसम्म पुर्याउने सबभन्दा राम्रो बाटो भनेको चाहिँ राष्ट्र ब्याङ्क नै हो। त्यस कारण उनीहरूले राष्ट्र ब्याङ्कमा बढी फोकस गरेको भनेर सुन्छु म। शेखरले भनेको एउटा कुरा पुष्टि नै छ। एउटा साई भन्ने कुन चाहिँ थियो अमेरिकाको, कति करोड कि कति, त्यही काण्डलाई लिएरै यही काण्डलाई लिएर महाप्रसाद कि के नाम थियो भन्दा गभर्नर पहिला
40 करोड यम अधिकारी र धान खाने मुसाबीच चाहिँ लफडै पर्यो।
हो लडाइँ पऱ्यो, राजीनामा दिने, अदालत के के त्यही कारण भएको थियो। त्यसकारण अहिले उनीहरूले त्यसलाई दाउमा लगाएका छन्, जसरी पनि त्यो चाहिँ आफ्नो पोल्टामा पार्ने। मलाई लाग्छ सबभन्दा ठुलो इन्ट्रेस्ट यसमा भाउजूको होला
कतिपयले यो प्रकरणलाई चाहिँ हालैको त्यो ब्याङ्कक भ्रमण र त्यहाँ गएर केही कन्भिन्स्ड भएको त्यस कारणले भन्ने पनि छ। सञ्चार माध्यममा केही विषय केमा पनि जोडियो भने अर्थमन्त्रीको निर्देशन कायम मुकायम गभर्नरले टेरिनन् भनेर। अनि अर्को पनि एउटा के विषय छ भने होइन, बालटारले चाहिँ कायम मुकायमलाई त्यहाँ खबरदार राजीनामा स्वीकृत गर्ने होइन भनेर निर्देशन दिएको भन्ने पनि छ। के हो डाक्टर यो खेला चाहिँ
होइन। अब यो चाहिँ यसलाई चाहिँ मैले विश्वासको सङ्कट भनेको छु होइन। अब यसलाई नै लिएर अर्को गठबन्धन, यो गठबन्धन टुट्न आँट्यो, गगन थापाहरू निराश भए, तपाईँ सबै देखिरहनु भएको छ,
झन्डै झन्डै ढलो भनेको थियो त्यति बेला।
त्यो पनि आइराखेकै छ। त्यसकारण अब यस्तो कुराको पछाडि लाग्यो भनेदेखि ठिक निष्कर्षमा पुग्न सकिँदैन भन्दै मैले चाहिँ विश्वासको सङ्कट भनिदिएको छु। अब होइन होला यो भनौँ भने हुन पनि सक्छ, हो भनौँ भने मलाई चाहिँ गठबन्धन टुट्ला भन्ने पनि लाग्दैन, शेरबहादुर प्रतिकूलको राष्ट्र ब्याङ्कको गभर्नर बन्छ भन्ने पनि लाग्दैन मलाई। अब पर्खेर हेरौँ, विश्वासको सङ्कट मात्रै यसलाई भनिराखौँ। अब त्यो विश्व पौडेल भन्नेको नाम आइरहेछ होइन, एकदम लज्जास्पद नाम हो त्यो। त्यस्तै मान्छे हुनुपर्ने त्यहाँ जस्तो मलाई किन लाग्छ भने लज्जास्पद मान्छेहरू नै पदाधिकारी हुने हो यहाँ नेपालमा। कोही काहीँ हेर्नुहोस् तपाईँ, कुनै पनि नियुक्ति तपाईँले हेर्नुभयो भने त्यो मान्छे प्रतिष्ठित हुँदैन, कुनै तपाईँले पिकअप गरेर हेर्नुहोस्। अब अहिले त्यो बिजुली विभागको महानिर्देशक त त्यसको दृष्टान्त नै छ, कति घिनाका छन् त्यो मान्छेलाई, ऊ हिँ गरेर बसिरहेछ। यो अमिताभ बच्चनले भने जस्तो, ए झिना भी कोही झिना है लल्लु। यिनीहरूका परिवार मामा माइजू सासू ससुरा भाना भान्जी पनि हुँदा रहेनछन् कि, त्यति घिनाउँदाखेरि पनि हिँडै गरेर जागिर खाइरहने।
अब अहिले घिनाउने भन्नुभयो, यो बिचमा चाहिँ नि सामाजिक सञ्जालमा बडो खेदो भयो, सालो भन्ने उपनामले चाहिँ नि बडो आलोचना पनि गरे। जब यो झ्याप झ्याप बत्ती जान थाल्यो, कतिपयले त्यो चाहिँ सामाजिक सञ्जालमा इन्भर्टरका विज्ञापनहरू पनि राख्न थाले। सिंहदरबारतिर त सांसदहरू नै यसो मोबाइल बालेर बैठक गर्दै गरेको दृश्यहरू पनि देखियो। हितेन्द्र देवप्रतिको आलोचना हो, कुलमानको खोजी जुन हिसाबले भयो, यो के हो डाक्टर साहब? यो
अनि यो जस्तो अब पोखरामा त देखिहाल्नुभयो होइन, ऊर्जा मन्त्री राजीनामा दे लगायतका नाराहरू त्यहाँ सुनियो होइन। अब इन्भर्टरदेखि लिएर योसँग सम्बन्धित जति पनि व्यवसायहरू हुन् होइन, ती व्यवसायहरू सुरु यो कति 3 अरबको यो इन्भर्टर र अरू के के हुन्छ यसमा,
अरू लाइटहरू
इन्भर्टर अनि अर्को छ त्यो, यी जुन जति पनि चिजहरू हुन् यी चिजहरू चाहिँ त्यहाँ 3 अरबको थन्किराखेको उही बेलादेखि यो कारोबार नै त्यतिको लागि भन्ने सुन्छु।
कता 19 अर्बको आयात भनेर पनि लेखिरहेछन् सामाजिक सञ्जालतिर यो बिचमा।
यो पछिल्लो आयो कि त्यही यी चाहिँ थुप्रिराखेका भन्ने सुन्थेँ म त्यही बेला कुलमान उदय अगाडि नै होइन। अब
ती ब्याट्रीहरू त्यसरी थुप्रिराखेका छन्।
इन्भर्टर, जेनेरेटर इत्यादि हुन्छ नि, यिनीहरू चाहिँ थुप्रिराखे त्यही कुलमानको उदय अगाडि नै।
हजुर हो।
र त्यो ल्याउने व्यापारीहरूले चाहिँ 1 अरब उनीहरूले त्यसमा छुट्याएको, 1 अरब छुट्यायो भने 2 अरब त आयो नि त। यो चाहिँ मैले कुलमानको उदय हुनुभन्दा अगाडि सुनेको, नत्र भने अब अहिले त कुलमानको त जाने बेला त हुन लागिसक्यो, 1 महिना अगाडि त अनिवार्य अवकाशमा बस्ने चलनै छ होइन, अर्को महिना त यिनै हितेन्द्रलाई ल्याएको भए भइ नै हाल्थ्यो नि त। तर उनीहरूले लाज घिन सबै फ्याँकेर यो हरकत गरेको देखिन्छ। अब यो देख्दाखेरि अब हामीहरूले यो लाज लज्जा पनि गुमाइसक्यौँ, विवेक पनि गुमाइसक्यौँ, सबै कुरा गुमाइसक्यौँ कि भने जस्तो देखिन्छ। यति तल चाहिँ हामीहरूले नआउनु पर्ने हो। अब हितेन्द्रजीहरू कसरी सोच्छन्, अब मेरो कुरा गर्ने हो भने त मैले त कुलमानलाई थपकन तिमीले राजीनामा दिएर पन्छिनु राम्रो हुन्छ समेत पनि भनिदिएकै हुँ। अब अहिले त उनीहरू कुलमानलाई नै भ्रष्टाचारमा कारवाही गर्ने, थुन्चे गर्नेमा छन् भन्ने सुनिन्छ। त्यो भयो भने पनि अनौठो हुँदैन। अब मोहनबहादुरको कुरा हामीले अघि पनि गरिहाल्यौँ। अब गोकुल बाँसकोटाको पनि कतिचोटि नाम लियो, 70 करोड त पब्लिक, त्यो त एक्सपोज भएको भिडियो हो नि त त्यो। अब अख्तियारको विश्वसनीयता पनि सिद्धिहाल्यो, अदालतको विश्वसनीयता पनि सिद्धिहाल्यो। त्यसकारण नेपालमा राजाहरूले के भन्थे भने यहाँ लोकतन्त्र फाप्दैन। यो आचरण हेर्दाखेरि मलाई हो जस्तो लाग्छ। म आफै कट्टर लोकतन्त्रवादी हुँ, तर लोकतन्त्र भनेको नङ्गा नाच होइन भन्ने मेरो बुझाइ छ। लोकतन्त्र यहाँ फापेको छैन, किनभने लोकतन्त्र भनेको चाहिँ योग्यताक्रम हो, योग्यम योग्य, त्यो मात्रै लोकतन्त्र हुन्छ। जनता सँगसँगै हुनुपर्छ, त्यसलाई जनताले ओन गर्नुपर्छ, त्यो मात्रै लोकतन्त्र हुन्छ। अब यो जुन अहिले अभ्यास हामी देखिरहेछौँ, यी लक्षणहरू काहीँ पनि छैनन् र खालि जसरी पनि पदमा पुग्ने र त्यो पदलाई दुरुपयोग गर्ने, यो काटामार कुटाकुट त्यहाँबाट आइरहेछ। नत्र भने लोकतन्त्र भन्ने मञ्चमा खुकुरी हानाहान गर्ने मिल्छ र त्यो? लोकतन्त्रमा त प्रतिस्पर्धा पो हुन्छ त, र प्रतिस्पर्धाबाट आएको जो परिणाम हुन्छ त्यो परिणामलाई जम्मैले चाहिँ आत्मसात गर्नुपर्छ। लोकतन्त्र भने त त्यो हो। अब यहाँ तपाईँ देखिरहनु भएको छ, काहीँ पनि कुनै पनि टिकट दिनेदेखि, मन्त्री हुनेदेखि, गभर्नर हुनेदेखि, विश्वविद्यालयको पदाधिकारीहरू देखिहाल्नु, टियुमा ल हेर्नु त ल, यही हो त। अब हामीलाई लागेको चिन्ता चाहिँ के हो भने अब हाम्रो चाहिँ जम्मै जो जति पनि अब चित्रबहादुर केसीले नै भनेको छ नि त, 81% चाहिँ बजेट तलब भत्तामा जान्छ, 81% रह्यो 19। अब त्यो मै भनिदिन्छु, चित्रबहादुरलाई त्यो भन्न लाज लाग्यो कि आउँदैन थियो। वित्तीय व्यवस्थापन भन्ने हुँदो रहेछ अर्को, होइन, चालु पुँजी वित्तीय व्यवस्थापन, तीन किसिमको बजेट विनियोजन गरिँदो रहेछ बजेट वक्तव्यमा। चालु भनेको यही तलब भत्तामा, वित्तीय भनेको ब्याजमा, अनि पुँजीगत भनेको चाहिँ विकास निर्माणमा। यो तीन किसिमको रकम विनियोजन गरिने चाहिँ आर्थिक परिपाटी रहेछ। अब त्यो अनुसार 81% चाहिँ चालुतर्फ तलब भत्तामा भनेको छ चित्रबहादुर केसीले। अघि पनि मैले भने रह्यो 19%, 19%मा 10% ब्याज, 27 खरबको 10% ब्याजको लागि, नत्र ब्याजै नत्र ऋणै पाइँदैन। भोलि वर्ल्ड ब्याङ्कले के अरे ब्ल्याकलिस्ट गरिदिइहालिन्छ। त्यसै पनि अहिले नै पनि चाहिँ ग्रे नेसन भनिदिएको छ। अब जति पनि आर्थिक अपारदर्शिता हो, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, विधिको शासनको जहाँ अभाव हुन्छ त्यस्तो मुलुकलाई चाहिँ ग्रे लिस्टमा हालिदिने, कालो पुँजी राष्ट्र ब्याङ्कलाई प्रयोग गरेर बाहिरबाट यता ल्याउने कुराहरू कति यहाँ अहिले त्यो कुरा मान्छेले सुनेकै छैन। यस्तो खालको एउटा पैसा चाहिँ स्विडेन कि कहाँ पक्राउ परिसकेपछि नेपाल यो ग्रे नेसनमा गएको भन्ने सुन्दैछु मैले। एउटा ठुलो पैसा थियो, एउटा ठुलो राजनीतिक दलकै त्यो पैसा पक्राउ पर्यो स्विडेनमा। यो कुन पैसा हो भनेपछि त्यो यहाँको भन्ने भयो। त्यसपछि यसलाई चाहिँ मान्छे चाहिँ अनुगमन गर्न थाले। त्यो क्रममा नेपाल चाहिँ ग्रे नेसनमा परेको भन्ने छ। नेपालीले त्यो थाहै छैन। पहिला पनि मैले भने त्यो थाहा नपाउने मध्ये एकजना म पनि थिएँ। त्यो ग्रे नेसन भनेको के हो भन्ने त कहाँ कहाँ त्यो मैले सुनेकै थिएन ग्रे नेसन भन्ने। अहिले पनि एफटिएस के भन्ने छ त्यसको के अरे सर्ट फर्म, त्यसको फुल फर्म जे हुन्छ त्यो अन्तर्गत यो ग्रे नेसन भन्ने हो। त्यो हाम्रो मुखमै छैन। किनभने अब 7 क्लास पढेको लगेर अर्थमन्त्री बनाइदिएको हुन्छ, अब मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको हुन्छ। अब राम्रा राम्रा ब्रिलियन्ट ब्रिलियन्ट अर्थविदहरू त्यहाँ भएदेखि, योजना आयोगमा त्यस्ता मान्छेहरू भएदेखि हामीले पनि अलिकति सुन्थ्यौँ, पढ्थ्यौँ, ज्ञान गुण पनि बढ्थ्यो नि त हाम्रो। अब कति भन्नु है फेरि रिसाउला लगेर थुन्देला नि, बडा गाह्रो नि अहिले त।
डाक्टर साहब, त्यो माओवादीका अध्यक्षले अहिले जुन हिसाबले मध्य पहाडी त्यहाँ कार्यकर्ता खोज्दै हिँडिरहेका शर्मा ओलीले गरिरहेका थिए, तर त्यो डडेलधुरा पुगिसके पछाडि चाहिँ एकलट शेरबहादुर देउवालाई फोन गर्ने चलन केपी शर्मा ओलीले नि त्यही गरे देखिन्थ्यो, प्रचण्डले पनि त्यहीँ पुगेर त्यही गरे। अब उति बेला केपी शर्मा ओलीले त्यसरी फकाउन खोजे, अहिले प्रचण्ड चाहिँ कुनै न कुनै कोणबाट फकाउन लागेका हुन्। त्यहाँ टेलिफोन गरे भनेपछि दौडेर जनार्दन शर्मा यसो भेटघाट गर्न गएको पनि देखियो। केही अपेक्षा आशा छ कि प्रचण्ड के दाउबाट भन्ने कोणबाट लागेका हुन् कि के हो डाक्टर साहब? यो चाहिँ
होइन होला, उनीहरूले अविश्वासको एउटा सङ्कट पैदा गरेर, होइन, विश्वासको सङ्कट पैदा गरेर अनि गठबन्धनलाई तोडमोड गर्न पाए हुन्थ्यो भन्ने। अब गगन थापाहरू ठुस्किसके नि त।
बोलीचाली नै आउनु छोडो गगन थापाहरूको अहिले।
अब यो यस्तैलाई जस्तो अब ऊ मोहन बस्नेत एकजना भए, यतापट्टि हाम्रो त्यो कान्छाराम कि के अरे त्यो लामा एउटा कान्छाराम तामाङ टाइपका, अब मोहन बहादुरसँग नि 7 जना त होलान्, कान्छारामसँग नि 7 जना मसँग छन् भनेकै छ उनले, 7 दुनी 14 यो भइहाल्यो।
कान्छाराम तामाङ,
अब गगन थापाहरूसँग पनि 20-25 जना त होलान्। अनि एउटा सङ्ख्या त भाँडभैलो गर्नको लागि त एउटा सङ्ख्या त बनिसक्यो नि त। तर समस्या कहाँ पर्यो भनेदेखि गगन थापालाई सिद्ध्याउँछु भनेर मोहन बहादुर लागेका थिए। अब मोहन त्यसो भने मोहनै बहादुर सिद्धिए, अब दीपक खड्काले नै कान्छारामलाई सिद्ध्याए। यो त टोकाटोक चलिरहेछ नि त। एमाले भित्र पनि यही हो। अब उसले उसलाई उसले उसले गर्दा गर्दै न यिनीहरू यस्ता कुरा भएका हुन्। अब उनीहरू यो सब राजाको टाउकामा हालिदिन्छन्। अब आफूहरू लडेको उनीहरू थाहा पाउँदैनन्, नीतिहीन भएर स्वार्थन्धताले उनीहरूले विवेक गुमाइसकेको उनीहरू थाहा पाउँदैनन्। त्यसपछि उनीहरूको एउटा विश्वसनीयता, व्यवस्थाको एउटा विश्वसनीयता खडेरी परेको त त्यहाँ हो नि त। त्यो कारणले यो भएको छ नि त। उनीहरूले जसरी राज्यलाई दोहन गरे, जसरी चाहिँ अयोग्यहरूलाई चाहिँ उनीहरूले सर्वत्र चाहिँ व्याप्त बनाए, देखिरहेछौँ नि त होइन। कस्तो प्रवृत्ति हाबी छ, त्यो प्रवृत्तिको बारेमा त हामी त बोल्न पनि सक्दैनौँ, सक्छौँ? जस्तो पात्र र प्रवृत्ति अहिले हाबी छ देशमा, त्यो बारेमा त बोल्न पनि छैन। चुनाव हारेका दुम्बा जम्मै राष्ट्रिय सभामा होइन। अब नेता नमरिकन नेता स्वास्नी मन्त्री नहुने, राष्ट्रपति हुन नेताकै स्वास्नी हुनुपर्ने देखिरहेछौँ नि त। यो लोकतन्त्र हो त।
त्यही भएर नेताहरूसँग चाहिँ आलोचना आक्रोश डोटीतिर पुग्दाखेरि प्रचण्डलाई नाराबाजी भएका दृश्य सामाजिक सञ्जालमा आइरहेको देखिन्छ।
अब यो पनि प्रतिगामीहरूको षड्यन्त्र भनिदिइहाल्छन् उनीहरूले, प्रतिकार गरेर कुट्दिए भनिहाल्छन्। अब त्यहाँ अब लोकतन्त्रमा त ल गिरिदेवी प्रसाद कोइराला हामीले देखेको हो नि त, कालो झन्डा देखाउनु पाउनु लोकतान्त्रिक अधिकार हो भन्दै सहज रूपमा लिइन्छ नि विरोधलाई त। अब यो उसमा मात्रै होइन, डोल्पा रोल्पामा मात्रै होइन, बाबुराम चाहिँ न्युयोर्क गएका बेला किलर गो ब्याक भने होइन, केपी ओली त्यहाँ जुत्ताले हान्छु भने होइन। यो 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 जुन देखिरहेछौँ हामी, यो त नतिजा हो नि त। यसको कारण के हो भनेर हामीले खोज्नुपर्छ त। अब उनीहरू कारण नखोज्ने, गाली गरेर, दमन गरेर, थुनेर, कुटेर, अश्रु ग्यास पड्काएर गोली, कुनै लोकतन्त्र हो त्यस्तो?
त्यसैमा एक खालको ऊ छ। अनि अहिले जुन हिसाबले यो राजा चाहिन्छ भन्नेहरूको आन्दोलन मुखरित हुँदै गर्दा आगामी जेठ 15 गतेबाट उनीहरूले आन्दोलन भन्दैछन्, संयुक्त जनआन्दोलन भनेका छन्। अझ त्यसको पूर्व सन्ध्यामा अब राजा नै सडकमा भनेर ती राजा चाहनेहरूले बोल्दै गर्दा हृदयेन्द्र नेपाल आउँदाखेरि चाहिँ बडो उत्साहको रूपमा राजावादीले लिएको देखियो डाक्टर साहब।
त्यो पनि मैले सुने, मलाई त्यो पनि हास्यास्पद लाग्छ। एउटा पढ्न गएको केटो घर आयो भने त्यो उत्साह, उमङ्ग, विरोध, आलोचनाको विषयवस्तु हुन्छ। घर बाहिर गएपछि घर आउँ आउँ लाग्दैन। के भनेको मान्छेले म बुझ्दै बुझ्दिनँ कि। पढ्न गएको न, हृदयेन्द्र भनेको पढ्न गएको होइन। अनि यिनीहरू पनि त जान्छन् आउँछन्, अनि उनीहरू चाहिँ आए गए भने त्यो विषयवस्तु हुन्छ र?
यो चाहिँ यही बेलामा यस्तो बेला कि जति बेला चाहिँ राजावादीहरूले अब हामी सडक घेर्छौँ भने बेलामा ट्याक्क अब भावी राजाको रूपमा प्रस्तुत गरेका व्यक्ति आउँदाखेरि चाहिँ यो चाहिँ संयोग मात्र होइन है भन्न थालेको छ।
ठिकै छ त। अब भावी प्रधानमन्त्री, भावी राष्ट्रपतिको रूपमा उभ्याइएको व्यक्ति पनि बाहिर गएर भित्र आयो, पढ्नै जाने पनि भित्र आयो भने त्यो विषयवस्तु हुन्छ र भने। जेमा पनि चाहिँ काकत्यालीलाई चाहिँ पनि अमुक एउटा उद्देश्यको लागि भनेर व्याख्या गर्नु त एक्जाजरेसन हुँदैन र भने। उनीहरूका पनि कहिले कोही अब उता गयो, कोही दिल्ली गयो, अनि लामो दिल्ली बसेको मान्छे थपक्क नै यहाँ फर्केर आयो भने ल मन्त्री हुन आँट्यो भन्दा त्यो अब यो यस्तो जुन एउटा एउटा अपरिपक्व एउटा बुझाइको जुन तौर तरिका छ नि नेपालीहरूको, त्यो पनि मलाई अनौठो लाग्छ के। जस्तो अब यिनैलाई पनि यिनै मन्जु खानलाई, यी आर्जु देउपालाई, यिनीहरू बाहिर जाँदा आउँदा उपचार गर्न जाँदाखेरि पनि यहाँ अनेक घटना हुँदाखेरि पनि के के भनिएन त। मन्जु खाँड अस्ट्रेलिया पुगिन् भन्ने कि भन्नेन?
कहाँ प्लेनमा यति बजे पुगिन् लिनै आइसक्यो भने आर्जु त पटनाबाट सिङ्गापुरतिर भागिसकिन् भने अनेक।
अनि खोइ त अब यो हिल्टन होटल चाहिँ 1 2 3 त्यो साउको होइन, यो के ना करवीर के अरे जयवीर बहादुर सिंहको हो भनेर लगाइदिए त।
जयवीर बहादुर सिंह, जयवीर।
जयवीर अब हरेक कुरामा यस्तो गर्ने के र केपी ओलीको कम्बोडियामा लगानी छ भनिदिए। अब प्रश्न उठिसकेको छ कि छैन त प्रश्न पार्नुपर्ने स्थिति आयो। गिरिबन्धु चाहिँ केपी ओलीले भने हाउसले पास गरेर विधेयकै पास गरेको छ नि त्यहाँ। अब मैले यति मात्रै भन्दै डाक्टर साहब तपाईँको अरू सबै त ठिक छ, तर बेला बेला यो केपी ओलीलाई कभरेज दिने प्रवृत्ति चाहिँ रोक्नु पर्यो भनिदिन्छन्। मेरो भनाइ के गुण दोषको आधारमा कसैलाई पनि दुध कार्नु, कसैलाई पनि लखेट्नु, त्यो त केपी ओलीकै प्रवृत्ति भइगयो नि त। चित्त नबुझ्ने बित्तिकै उषा किरण बनाइदिइहाल्ने, अष्टलक्ष्मी शाक्य जस्तोले चाहिँ शिर निहुर्याएर बस्नुपर्ने, योगेश भट्टराईहरूको बोल्ती बन्द हुने, त्यो प्रवृत्ति भयो नि त। लोकतन्त्र भनेको त स्वस्थ आलोचना, आत्मआलोचना गर्दै, आलोचना सुन्दै आत्मआलोचना गर्दै अगाडि बढ्ने व्यवस्था हो नि त लोकतन्त्र भनेको। त्यसमा पनि वामपन्थी भन्नेको त सिद्धान्तै त्यही हो भन्ने वामपन्थी अनि यस्तो किसिमको विधि व्यवहार गर्ने त्यो मिल्यो। त्यस कारणले जे हो, कोही पनि बाहिर गइरहेछ, फर्केर आइरहेछ, मिन 50 को बिदा होला, लामो त्यहाँ छुट्टी होला, इन्टर्नसिप गर्न पनि आउँछन् केटाहरू, इन्टर्नसिपको लागि आएको होला, अनि राजा हुन आयो भनेर एकैचोटि लाल बुजकडेहरू लगाइदिने डेढकल के भन्छ गोर्खामा कुरै बुझ्दिनँ के हो।
अब अन्तिममा पनि छौँ डाक्टर साहब। रविन्द्र मिश्र छुट्दै गर्दा एक खालको उन्मुक्त हाँसो जस्तो पनि देखिन्छ यद्यपि हाजिरी जमानीमा। अनि अरू चाहिँ त्यहाँ दुर्गा प्रसाईदेखि अरू कैयन हिजो ती नेताहरू देखेर यिनीहरूले बचाउलान् केही गर्लान् भनेर लागेका अन्य कैयन पनि छन् 100 जना जति। ती चाहिँ त्यतै सड्ने कि ती पनि अब प्रकारान्तरमा छुट्ने कि अथवा पहुँच पावर बोल्ती कसैले दिदियो भनेदेखि ती चाहिँ छुट्ने, सोझा चाहिँ निमुखा चाहिँ पराई पराई गर्ने लाग्छ।
अब पहिलो त मेरो माग के हुन्छ भने सबैलाई अविलम्ब छोडिदिनुपर्छ, दुर्गा प्रसाईलाई त भरे बेलुका नै छोडिदिनुपर्छ।
ती अरू त झन् इनोसेन्ट हुन्, छोडिहाल्नुपर्छ होइन। कसैले चाहिँ प्रमाण पुग्ने गरी गल्ती गरेको छ भने उनीहरू दण्डनीय नै हुन्छन्, दण्डित भएकोमा उनीहरूले पछुतो मान्नु हुँदैन। कि जस्तो केपी ओलीकै हामीले कुरा गऱ्यौँ नि त, केपी ओली त व्यक्ति हत्याको राजनीतिबाट चाहिँ फ्रस्ट्रेट भएर भारततिर लागेका थिए, तर उनलाई ज्यानमारा भनेर जेल हालियो, 14 वर्ष जेल खप्यो होइन त। त्यसको साउब्याज न उनले अहिले खाएको, देउपाको पनि यही हो, अरू पाको पनि यही हो। राजनीति गरेको भने राजनीतिमा थुनचेक यस्तो भइ नै हाल्छ। खालि हामीले के भन्यौँ, तिनकुनेमा जसरी उनीहरूलाई चाहिँ जस्तो कारण देखाउँदै उनीहरूलाई थुनचेक गरिएको छ त्यो सबैलाई थाहा छ, तथ्यसँग मिल्दैन, त्यो पूर्वाग्रह हो। त्यसकारण मैले भनेको दुर्गा प्रसाईलाई भरे नै छोडिदिनुपर्छ। अरूलाई पनि प्रमाणले पुष्टि गर्दैन भने छोडिदिनु नै उचित हुन्छ होइन, होइन भने अदालतले छोडिदिन्छ, अलिक अर्को 2 हप्ता थुन्ला, अदालतले छोडिदिइहाल्छ। किनभने सबैलाई थाहा छ नि बाबा दुर्गा प्रसाईले केही पनि गरेको छैन, यो सबै स्थिति उत्पन्न गराएको राज्यले हो नि त। जुन त्यो पान्तले घरमाथि गएर जुन उसले अश्रु ग्यास हान्यो, जसरी उसले चाहिँ त्यहाँ त्यो महर्जनको ज्यान लिने गरी बन्दुक पड्कायो, त्यो त पेस्तोलको कक यसो हानिरहेको थियो नि त एउटा, सबैले देखाएको छ बाबा। सानो शक्ति भन्दैमा हेप्न पाइन्छ र भने। त्यस कारणले यो थुन्चेकको केही पनि अर्थ छैन, उनीहरूलाई अविलम्ब छोडिदिनुपर्छ, होइन भने अदालतले छोडिदिन्छ, नछोड्ने कुनै कारणै छैन। साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू उच्च मनोबलले त्यहाँ बस्नु, दुर्गै प्रसाईलाई पनि म भन्छु उच्च मन डराउनु पर्दैन बाबु, यस्तै हो राजनीतिमा। मैले त सुरुमै भनेको यो गाह्रो छ, भर्सक यो नगर, शैली संयमित गर, तिमीलाई अप्ठ्यारो पार्छन् त मान्दै मान्दैन, अहिले आइहाल्छ, अहिले आइहाल्छ, आयो आयो, अब त्यति सजिलै राजनीति हुन्छ र होला। तैपनि अब अनाडी मान्छे हुन्, अराजनीतिक मान्छे हुन्, व्यावसायिक मान्छे हुन् होइन, देशलाई लुचिराखेको धुतिराखेको उनलाई सह्य भएन, उनी चाहिँ सडकमा आए होइन। उनले संयमित भएको भए राम्रो हुन्थ्यो, किनभने एकै दिनमा त रोम बन्दैन नि त, Rome was not built in a day भन्छ नि, समय लाग्छ नि। उनले चाहिँ अहिलेको अहिले हुन्छ भन्ठाने, त्यस्तो हुँदैन थियो, भएन। तैपनि चाहिँ एउटा व्यावसायिक व्यक्ति हुन्, हजारौँ मान्छेलाई रोजगारी दिने व्यक्ति हुन्, त्यत्तिका उनका चाहिँ इन्टरप्रेन्योरहरू अहिले झापामा जारी छन्। त्यस्तो व्यक्तिलाई लगेर थुनिदिनु त्यो बहादुरी हुँदैन। यो मलाई लाग्छ जुन जुन जडीबुटीमा जुन किसिमको आगजनी भयो, दुर्गा प्रसाईलाई जसरी लखेटियो, हाम्रो यो मिनबहादुरलाई जसरी थुनछेक गरियो, यो सब नेपाली मूलका उद्यमीहरूलाई सिद्ध्याएर नेपाली भनेको भाँडो केही पनि गर्न सक्दैन भन्ने सिद्ध गर्नको लागि योजनाबद्ध गरिएको प्रपञ्च हो मैले देख्दाखेरि चाहिँ। तर दुर्गा प्रसाईको शैली उपयुक्त थिएन, त्यो शैलीले त्यही नै हुन्थ्यो। म अब चाहिँ राज्यलाई पनि अलिकति उदात्त हुनको लागि भन्छु, उनलाई अविलम्ब रिहा गरेर आफ्नो चाहिँ सुती खेतीमा राजनीति गर्दाखेरि पनि उपयुक्त विधिबाट, छन् नि त विधिहरू राजनीतिका, त्यो कुरै होइन। उहाँहरू जहाँ हुनुहुन्छ त्यो उहाँ डिजर्भै गर्नुहुन्न के। जस्तो हाम्रो दुर्गा प्रसाई, दुर्गा सुवेदी, अब राजनीति गरेर आएका मोहनचन्द्र अधिकारीहरू, अब अरू महिला नेत्रीहरू पनि छन्, कोनि के भुजेल भन्ने थिइन् एउटा माओवादीकी होइन, अर्की यी को को महिलाहरू पनि त्यहाँ त्यागी महिलाहरू त्यहाँभित्र, उनीहरू रुन्छन् त रुँदैनन् नि, किनभने उनीहरू कमिटेडली त्यहाँभित्र गएका छन् होइन। रोएर समस्याको समाधान हुँदैन भन्ने छ र उनीहरूलाई त्यस्तो इन्फेरिटी पनि छैन। कजको लागि हामीहरू त्यहाँ गएका हौँ, कजको लागि सुख दुःख उतार चढाव भइरहन्छ भन्नेमा उनीहरू चाहिँ सचेत छन्। अब यिनीहरू त बिचरा मलाई हाउसवाइफहरू होला होइन, अब राजनीतिबाट टाढा होला। राजनीति त एकदमै अप्ठ्यारो हुन्छ, मैले भनेको छु राजनीति भनेको काँडाहरूको बिचमा फुल्ने कमलको फुल हो। तपाईँ त्यो कमलको फुल टिप्न चाहनुहुन्छ भने तपाईँ त्यो काँडै काँडा भएर गुज्रिनुपर्छ, अनि खुट्टा रक्ताम्य हुन्छन्। अब खुट्टा रक्ताम्य भयो भनेर रोएर हुन्छ र? त राजनीति त्यही उतै त्यो मोहनबहादुर बस्नेतकै कुरा भन्नुहोस् न, कत्रो छाती फुकाएर हिँड्ने मान्छे अब रुनुको टाउको ठोक्काउनु त, अब त्यो त सामना गर्नुपर्ने भयो नि त। अब रोएर त्यो समस्याको कति एकजना मात्रै त्यस्तो हो र? अब जयप्रकाश आनन्दको त्यसरी नै सिद्धियो, चिरञ्जीवी वाग्लेको त्यसरी नै सिद्धियो, गोविन्दराज जोशीको त्यसरी नै सिद्धियो, यो खुमबहादुर खड्का दिवङ्गतै भइसके, राप्रपाका पनि त्यति बेला कतिपय नेता थिए, मरणोपरान्त उनीहरूको अब फैसला भयो भ्रष्ट भनेर। अब खुमबहादुर खड्काको मरणोपरान्त जग्गा चाहिँ जफत गर्नु भन्ने फैसला आइराखेको छ। अब उसको नाति यहाँ रोएर हुन्छ र, उसको दुलही यहाँ रोएर हुन्छ र, यो रोएर समाधान हुने समस्या हो र? यो त सामना गर्नुको केही पनि विकल्प छैन। बरु यसबाट लिनुपर्ने शिक्षा चाहिँ के हो भने ती महिलाहरू जो त्यहाँ रोइरहेका छन् तिनीहरू वास्तवमा पीडाको आँसु झारिराखेका छन् कि उनीहरू चाहिँ गोहीको आँसु झारिरहेका छन् त? बालकृष्ण खाँडले त्यो अपराध गरेको हो कि होइन त? यी लेडीले त्यो अपराध गरेको हो कि होइन त? अर्को यिनीहरू त बाहिर आएर रोए होइन, त्यो टोपबहादुर रायमाझीकी श्रीमतीको के होला त?
टोपबहादुर स्वयंको पनि अब भित्र बसेर रुन पनि
होइन, ऊ त बिचरा गरिब गएको सक्यो होइन, यहाँ त महिलाहरूको कुरा आयो नि त। अब खाँड पर्ने मन्जु किन रुने त? मुख्य कुरा खाँडले अपराध गरेको छ कि छैन हो नि त। अब किन मैले उसको दुलैको चाहिँ कुरा लिएर आएको भनेदेखि यिनीहरूको त यहाँ आँसु थापिदिने मान्छे भयो होइन, ऊ त बिचरा कुना बसेर रोइराखेको होला नि, आँसु पनि बाहिर आएर आइरहेको छैन। त्यस कारण यो रोएको हाँस्यो भन्ने कुरा होइन, मुख्य कुरा के हो भने ती अभियुक्तहरूले त्यो अपराध गरेको छ कि छैन। यी दुइटै रुने महिलाहरूले पनि त्यो अपराध गरेको हो कि होइन? हो भने रोएर समस्याको समाधान हुँदैन, उनीहरू त दण्डितै हुनुपर्छ, होइन भने अर्काको हुर्मत लिन पाइन्छ भने नि। कसैको पनि त प्रतिष्ठा आँच आउने गरी त हामीले बोल्नु पनि हुँदैन, उनीहरूमाथि व्यवहार पनि हुनु हुँदैन। उनीहरूको चाहिँ लोकतन्त्रमा कोही पनि उता अझ उयो तपाईँ देख्नु नि त्यो भर्जिनियामा जुन एउटाले श्रीमती मार्यो टुक्रा टुक्रा बनाएर, अमेरिकाको कानुन अनुसार चाहिँ फिजिकल इभिडेन्स नै चाहिन्छ अरे क्या। अमुक मान्छे मऱ्यो भनेर मात्रै हुँदैन अरे, मऱ्यो भने त्यो मान्छे मरेको कहाँ छ ले भन्छ अरे। सम्पूर्ण उसले चाहिँ मारेको त्यही घरभित्र खाटमा मारेको, घिसारेको, टोयलेटमा हालेको, रगत पुछेको सबै मेसिन आजभोलि त्यस्तो छ अरे। फेरि रक्ताम्य त्यो लासलाई घिसार्यो भने त्यो घिसारेको ठाउँमा रगतको आल देखिन्छ अरे, सम्पूर्ण त्यो आल पनि देखियो, टोयलेटमा लगेर गरेको पनि देखियो, सबै देखियो। अझै पनि फिजिकल इभिडेन्स चाहिँ छैन। त्यो फिजिकल इभिडेन्स नहुँदासम्म त्यो ज्यान मारेको भन्ने हुँदैन अरे। त्यस कारणले दुधको दुध पानीको पानी यहाँ पनि भन्थे नि त। के हो त त्यो? टोपबहादुरको के हो, बालकृष्ण खाँडको के हो, यो रुने महिलाको के हो, अर्कीको के हो? कोही हाँसिरहेका पनि होलान्। अब हाम्रो यो आर्जु देउपा त हाँसिराखेकी होली नि त, हाँस्नुको अर्थ छ कि छैन? सुमना श्रेष्ठले चाहिँ हाउसमै भुटानी को भन्न सक्नुहुन्छ त भनेको छ नि त उनले, कड्की कड्किकन। किन ऊ पनि क्याबिनेटमा बसे, उनलाई थाहा छ यो कुरा। जो जेलमा छन्, जो रोइराखेका छन्, तिनीहरूले गरेको होइन भन्ने कुरा थाहा छ नि सुमनालाई त। तर बिचरा टोपबहादुर पऱ्यो त्यहाँ जेलभित्र, अनि रोएर समस्याको समाधान हुन्छ त? त्यस कारणले यो रुनु भन्ने कुरा बेकारको हो, त्यो गोहीको आँसु मात्रै हो। अब अर्की त्यो राप्रपाकी भन्ने कि एउटी अझै बेपत्ता छ, गीता बस्नेत, कोही म आत्महत्या गर्छु भन्छन्।
गीता बस्ने
मोहनबहादुर बस्नेतले के गर्ने हुन्? मोहनबहादुर बस्नेतलाई चाहिँ लगेर थुनिदियो भनेदेखि उनकी दुलै पनि रुने हुन् कि हाँस्ने हुन्? अनि योबाट समस्याको समाधान हुन्छ त? वास्तवमा मोहनबहादुर बस्नेतले त्यो गरेको हो कि होइन कुरा त यो हो। अब मान्छेले भनिराखेको कुरा चाहिँ कहाँ हो भने जस्तो त्यो 70 करोड काण्डमा गोकुल बाँसकोटा त एक्सपोज करप्सन हो नि त्यो। ज्ञानेन्द्र बहादुर कार्की पनि उत्तिकै करप्ट हुन् भरे मोहनबहादुर बस्नेत। अब रोएर समस्याको समाधान हुन्छ त? उनले त अझ समाजमा हिँड्न नसक्ने स्थिति उत्पन्न भयो, किनभने उनी टाइगर जस्तो चाहिँ जगर फुलाएर हिँड्थे, अब चाहिँ लुते स्याल जस्तो यसो गरेर हिँड्नुपर्ने भयो। अब एउटा जिउँदो मान्छेलाई लुते स्यालको ठाउँमा पुर्याउने कुरा यदि गलत हो भनेदेखि त बढ्ता हो नि त त्यो। त्यस कारण यो रुने हाँस्ने कुरा होइन। ती गल्तीहरू भएका छन् कि छैनन्? गल्तीहरू भएका छन् भनेदेखि हदैसम्म कारबाही गर्नुपर्छ, गर्नु नै उचित हुन्छ। होइन भने त कसैको पनि हुर्मत लिन त पाइएन नि त। त्यो चाहिँ हामीलाई चाहियो, को रोएको छ को हाँसेको छ त्यो कुराले चाहिँ त्यत्रो काउन्ट। किनभने मान्छे कति मान्छे अपराधभित्र गरेर बाहिर फाइफुइ पनि लगाएर आएको हुन्छन्। अब कतिपयको नक्कली हाँसो पनि हुन्छ, कोही रुनै नपर्ने मान्छेहरू रोइराखेका हुन्छन्। त्यस कारणले अब यो रुने हाँस्ने भन्ने कुरा होइन।
सच्चाइ के हो त्यो चाहिन्छ। उनीहरूले गल्ती गरेको छैन भनेदेखि 17 दिन लगेर थुन्नु त्यो बढ्ता हो। गल्ती गरेको छ भने उनीहरू बाहिर आउनु एकदमै खेदजनक हुन्छ।
अब बाहिर आलोचना चाहिँ उही प्रकरण हो, माया राईलाई चाहिँ उन्मुक्ति, रविलाई चाहिँ जेल भने भने छन्।
यो छ। अनि त्यसो भने रविको दुलै झन् कति रुन्छिन् होली त, खोइ त तिनको रोदन त कसैले पनि बाहिर ल्याउँदैन त। किन मिडिया बायस हुन्छ, समाज बायस छ, समाज चाहिँ शक्तिको पुजारी छ, शक्तिमा भयो भने गएर ढोक्छ, शक्तिबाट बेदखल भयो भनेदेखि धारे हात लगाउँछ, पायो भनेदेखि जय जयकार गाउँछ, पाएन भनेदेखि भत्सर्ना गर्छ। नेपाली समाज भनेको त यही हो। अनि यो समाजमा रोए के हुन्छ, हाँसे के हुन्छ? बरु एउटा कुरा चाहिँ, एउटा उखान के छ भनेदेखि शत्रुको अगाडि प्रसन्नता व्यक्त गर्नु नै उसलाई वास्तवमा दण्डित गर्नुहुन्छ अरे क्या। जो रोइन् ती महिलाले चाहिँ उनी निर्दोष छिन् भनेदेखि रोएर होइन, सामना गर्नुपर्छ, हाँसेर सामना गर्नुपर्छ। हाम्रो मोहनबहादुर बस्ने जस्तो क्या
अब मोहनबहादुर बस्नेतको पनि कुन रूपमा अगाडि बढ्ला, तर अब यसमा ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई उन्मुक्ति, अरू सचिवहरूलाई उन्मुक्ति, उनी चाहिँ कसको बाउको तागत छ भनेर छाती पिट्दै थिए। अब केही अगाडि संसदमा एउटा अभिव्यक्ति पनि सुनियो कि केही गर्न खोज्ने व्यक्तिलाई चाहिँ यहाँ ठाउँै छैन, पदमा बसुन्जेल मात्र हो, बाहिर निक्लेपछि भन्दै थिए। अब यो चाहिँ व्यक्ति छानी छानीको प्रवृत्ति मात्रमा गइरहेछ कि कतिपयले त अख्तियारको यो अनुसन्धानमा पनि प्रश्न खडा गरिरहेका छन्, कार्कीकै केसमा पनि। के हो डाक्टर साहब यो?
होइन, छानी छानी नै छ, प्रतिशोधपूर्ण नै छ, यो पक्का कुरा
भनेपछि गुटभित्रको आफ्नो लाइन मिल्ने भयो भनेदेखि त्यसले उन्मुक्ति पाइराखो, जुन दिन लाइन बिग्रियो त्यो चाहिँ जाकियो,
हो। त्यो सबै खुमबहादुरको पनि त्यही हो भन्ने छ होइन, जयप्रकाश आनन्दको पनि त्यही हो भन्ने छ। चिरञ्जीवी त गिरिजासँग चुनावै लडेका थिए, जम्मैलाई थाहा छ। वामदेवलाई पनि लखेटेकै हो। अब यो बालुवाटारको कुरा गर्ने हो भनेदेखि तपाईँ देखिरहनु भएको छ। अब मिनबहादुरलाई लगेर 60 दिन थुनेकै हो। अब दुर्गा प्रसाई देखिरहनु भएको छ।
ती पनि क्वाँ क्वाँ रोइरहेकै होला नि त्यहाँ।
अब उनी त के गरिरहेछन्, उनकी दुलै पनि त रोएकी होली नि, रोएर समस्याको समाधान हुन्छ
डाक्टर साहब, जस्तो अहिले यो काङ्ग्रेस र एमालेको गठबन्धन आउँदै गर्दा कतिपयलाई चाहिँ जुगामा ताउ लगाइरहेका थिए होला नि, यो हुन्छ त्यो हुन्छ भन्ने कोणबाट, तर जे खालका आलोचनाहरू र केही प्रकरणहरू जसरी बाहिर आए त्यसले चाहिँ यी त्यो ताउर मार्नेहरूलाई अप्ठ्यारो र बिचौलियाहरूलाई चाहिँ फाइदा पुर्यायो कि यो गठबन्धनले जनतामा त उति साह्रो उल्लास छर्न सकेन, नेतृत्वको कमी आलोचना छ प्रधानमन्त्रीप्रति, के देखिन्छ?
होइन। अब ल के गर्दा चाहिँ आलोचना साम्य हुन्छ त? यो त हाम्रो दैनन्दिन बन्यो क्या, मान्छेलाई गाली गर्ने। अब अहिले त चरित्र कुरा पनि आइरहेछ, अङ्ग प्रदर्शनको कुरा आइरहेछ, छाडा बोलेर पनि मान्छेले तुष्टि लिइरहे जस्तो देखिन्छ। हाम्रो नेपाली समाजले चाहिँ एउटा दिशा लिएन कि यो हाम्रो लागि साह्रै दुःखदायी हो क्या मैले देख्दाखेरि। अब लोकतन्त्रमा पनि समस्याले निकास पाएन, लोकतन्त्रमा पनि शिक्षा पाइएन, स्वास्थ्य पाइएन, रोजगारी पाइएन भने कुन चाहिँ सिस्टममा आउने हो त? त्यसैले मान्छे फर्केर बरु राजा भन्न थालेका छन्। कारण यो हो, त्यो राजा भन्ने बित्तिकै यहाँ त रोइ मात्रै रहेछन्, त्यहाँ त अश्रु ग्यास, गोली, लाठी, जेल नेल चलाएर यहाँ त रोइ मात्रै रहेछन्, 17 दिन मात्रै बसेका छन् नि त। अब मिनबहादुरले ल भनौँ न, यिनी त 17 दिन भनेन होइन, मिनबहादुरले 60 दिन जेलमा बस्ने गरी के गरे हो त? दुर्गा प्रसाईले यति प्रताडित हुनुपर्ने गरे के हो त? ल तिनकुनेको घटना, तिनकुने दुर्गै प्रसाईले गरे हो त? ऊ त भागेर कहाँ पुगेका छन्, कहाँ पुगेका छन्? त्यहाँ अश्रु ग्यास फाल्ने स्थिति थियो, गोली चलाउने स्थिति थियो, मञ्चमा अश्रु ग्यास फाल्ने काम उचित हो? यस्तो लोकतन्त्रमा हुन्छ? त्यसकारण अब यो समाजले विवेक गुमाइसकेको, राज्यले विवेक गुमाइसकेको हो कि? अब अहिले चाहिँ राजावादीवाला कुरा आइरहेछ होइन। अब अहिले नै प्रचण्डमा प्रतिकार गर्छु भन्दैछन्, हो कि होइन? अब प्रतिकार गरे भोलि उनीहरूले पनि जुलुस नारा निकाल्छन् अनि अर्कोले प्रतिकार गर्छ, समाधान हुन्छ?
निस्तेज पार्ने गरेर लाग्नु भनेर कार्यकर्तालाई निर्देशन दिएको।
ल समाधान हुन्छ त यसबाट? यसबाट त के हुने भयो? हानमार काटाकाट हुने भयो, समाधान हुन्छ त? त्यसकारण उहाँहरूले त्यो भन्ने नै होइन। उहाँहरूले प्रचलित ऐन नियम कानुनको परिधिभित्र रहेर तपाईँहरूले गर्नुहोला, तपाईँहरूका जो इच्छा चाहना आकाङ्क्षाहरू छन् ती चाहना आकाङ्क्षाहरूलाई उपयुक्त तरिकाबाट हासिल गर्नु सबभन्दा राम्रो हुन्छ। होइन भने राज्यले ल एन्ड अर्डर मेन्टेनको लागि त बल प्रयोग गर्नुपर्ने हुन्छ। त्यतातिर पनि साथी हो ध्यान दिनु होला भन्नु त कता हो कता प्रतिकार गरिन्छ। अब प्रतिकार गरिन्छ भने के हुन्छ त? तिन कुनैमा त्यही प्रतिकारै हो। ल उहाँहरूले यताउता गरेर चाहिँ अहिले इत्यादि गर्नुभयो, कुनै दिन सत्ताबाट बेदखल हुनुभयो भने अनि कसरी समाधान गर्नुहुन्छ त उहाँहरूले, कसरी सामना गर्नुहुन्छ त त्यो चिजको? त्यस कारणले यो तरिकाबाट चाहिँ मैले समस्याको समाधान हुने देख्दिनँ र यही कारणले यो सब भएको होला भनेर म बुझ्छु। अब उहाँहरूले के बुझ्नुहुन्छ, के गर्नुहुन्छ, किन यस्तो मैले देख्दाखेरि जे जति अहिले क्रिया प्रतिक्रिया र अप्रिय प्रस्तुतिहरू आइराखेका छन् त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँहरूले नै लिनुपर्छ। उहाँहरूको कुशासनले गर्दा अरूले टाउको उठाउने मौका पाएका हुन्, होइन भने कसैले टाउको उठाउने भन्ने कुरै हुँदैन थियो। लोकतन्त्रले हामीलाई वास्तवमा परिणाम दिएको छैन, यो कुरा सत्य हो।
अब अहिलेको गठबन्धनले चाहिँ परिणाममुखी बनाउनलाई के त्यस्तो व्यवधान छ र? अब काङ्ग्रेसभित्रको बैठकमा प्रधानमन्त्रीप्रति आलोचना, प्रधानमन्त्री स्वयं पनि सार्वजनिक मञ्चबाट यो विकासलाई चुस्तता दिनलाई एमालेको बहुमत चाहिने भयो, यो गठबन्धनले चाहिँ विकासलाई धीमा भयो, विकासै गराउन सकेन भन्ने खालको अभिव्यक्ति दिइरहेछन्। व्यवधान छ त्यहाँ सरकारमा सञ्चालन।
अनि थियो त, अनि हिजो त 2/3 थियो त, अनि किन त्यति बेला चाहिँ अवरोध भयो त? उहाँहरूको के भयो, विवेक गुमिसक्यो कि यिनीहरूलाई नराम्रो भन्दा फेरि मुख छोडेको लगेर थुन्देलान्, फेरि आजभोलि त आँ गऱ्यो कि मिया हुन्छ। केले चाहिँ हिजो 2/3 चाहिँ सबै कुरा जनताले उहाँहरूले के भन्नुभयो भने हामीलाई चाहिँ यस्तो किसिमको बहुमत नभएको हुनाले भन्ने कुरा गर्नुभयो। सुरुमा के भन्नुहुन्थ्यो, हिन्दू राज्य समस्या हो, राजा समस्या हो, केन्द्रीकृत व्यवस्था समस्या हो, संविधान सभा बिना हुकुमबाट आएको संविधान समस्या हो, सबै कुरा भयो भने त अहिले समस्या जाउँ कता आउँछ त। अनि त्यस कारणले कहिले पनि प्रणाली समस्या होइन, आचरण र संस्कार नै समस्या हो। कृष्णमार्गी भन्ने अनि रातभरि जाँड रक्सी खाने मिलो कुरा, कम्युनिस्ट भन्ने चरम चाहिँ बजारमुखी अर्थतन्त्र लिएर हिँड्ने, स्कुल चलाउने, बोर्डिङ चलाउने, हस्पिटल चलाउने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। समस्याको जड त यहाँ हो नि त। कि कृष्णमार्गी भन्नु भएन, त्यो ठाडो दरको लाउनु भएन, रामनामी ओढ्नु भएन, त्यो ओढिसकेपछि त त्यो अनुसारको आचरण गर्नु पऱ्यो नि, परेन? कि आफूलाई कम्युनिस्ट भन्नु भएन, पहिला डेमोक्रेट भन्नु भएन, हामी काङ्ग्रेस मात्रै हौँ र हामी पद प्रतिष्ठा मोज मस्ती गर्नको लागि यहाँ आएका हौँ भन्नु जनताले केही पनि भन्दैन। जस्तो व्यापारीले के मोज गरिरहेको हुन्छ, बढी पैसा कमाउनेहरू कस्तो मस्ती गरिरहेछन्, कुन के फतिया के अरे नाच्न आयो कि यहाँ नोरा फतिया कसरी नाचिरहेछन्, त्यहाँ गएर युवाहरू कसरी झुमिरहेछन्, कसैले केही भनेको छ त?
नोरा फतेह,
कसैले केही भनेको छैन नि। तर यहाँ चाहिँ युथ फोर्सको अध्यक्ष हुँ भन्ने, अखिलको अध्यक्ष हुँ भन्ने, अनि माओवादीको नेता हुँ भन्ने, अनि त्यो नोरा फतियासँग गएर अँगालो हाल्न थाल्यो भने मान्छेले टिका टिप्पणी गर्दैनन्? खोइ त नोरा फतिया आइन कसैले केही छ बजारमा केही त्यसको मतलब छ?
अब
जो त्यसका चाहिँ पारखीहरू पनि गएका छन्, झुमेका छन्, नाचेका छन्, पैसा तिरेका छन्, सारा कुरा गरे सत्य त सकिएको कुरा। त्यहाँ गएर चाहिँ हाम्रो यी क्रान्तिकारी भन्ने नेताहरू नै गएर उफ्रियो भने मान्छेले टिप्पणी गर्दैन? भएको त त्यहाँ हो नि त।
नेताहरू त्यहाँ चाहिँ उफ्रेनन्, तर तरुण दलको त्यहाँ लमजुङतिर चाहिँ खुकुरी नै हानाहान लखेटा लखेट भएछ।
हो। अब त्यसलाई पनि मान्छेले दुई मन्त्री बिचको झगडा भनिरहेछन्, अन्यथा त केही पनि भनेको छैन नि त्यहाँ। यो के भयो कसो अपराधीहरू यस्तो कसैले केही भनेकै छैन, दुई समूहको बिचको टकराव हो भनेपछि मान्छे पनि त अन्धो त हुँदो रहेछ नि त। त्यस कारणले विवेक गुमाउनु भएन नि त मान्छेले। तपाईँ ठिकै भन्नुभयो, यहाँ नोरा फतियाको कुरा आयो, त्यहाँ तरुण दलको कुरा आयो, होइन? नोरा फतियाका पारखीहरू यो बाटो छन्, तरुण दलका युवाहरू ऊ बाटो छन्। अब उनीहरू लडाइँ गर्ने अनि सर्वसाधारणले गएर चाहिँ काटमार गर्ने हो भने बल्ल प्रश्न उठ्छ। त्यो भएको हुनाले सबैले आफआफ्नो चाहिँ सीमा बुझौँ, सबैले आफआफ्नो दायरा बुझौँ।
त्यो अनुसारको आचरण गरौँ। अहिले के देखेको छ भने कसैले पनि त्यो अनुसार आचरण गरिरहेको छैन।
यो आचरण सीमा दायरामा चाहिँ अब मदन आश्रित दिवसको स्मृति दिवसको बेलामा माधव नेपालले चाहिँ के भनेछन् भने होइन यो चाहिँ अब कम्युनिस्ट शक्ति चाहिँ एक हुनुपर्छ भनेछन्, पार्टी फुटाउने चाहिँ उनकै नेतृत्वमा भएर।
यही आश्चर्य छ हैन। अब यो 10तिर फर्केका विचार सिद्धान्त नमिल्दासम्म आन्दोलन एकताको कुरा हुँदैन केपी ओलीले भनिरहेछ हैन। अब पार्टी फुटाएर त्यहाँ पुगेका छन्, पार्टी एकताको कुरा गर्छन्। कम्युनिस्टको त अझ के हुन्छ भने जुन दिन पार्टी फुटाउने सम्बन्धी औपचारिक घोषणाको विज्ञप्ति जारी गरेको हुन्छ, टुटफुटलाई विरोध गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउनु आजको आवश्यकता भनेर विज्ञप्ति जारी गर्छ र त्यही आफ्नो पार्टीलाई लात लगाएर एउटा नाङ्लो थाप्छ। अब यस्तो प्रवृत्ति हाबी छ। त्यसकारण मैले निकालेको निष्कर्ष चाहिँ के हो भने नेपालमा राजनीति चाहिँ व्यापार भयो। व्यापारीले के गर्दा नाफा हुन्छ, कहाँ लगेर पसल थाप्दा नाफा हुन्छ, कसरी यसलाई चाहिँ विस्तार गर्ने, यसको सञ्जालहरूलाई कसरी ब्रान्डिङ गर्ने, कसरी मिठो बनाउने, त्यहाँ विष हालियोस्, त्यहाँ अजिनोमोटो हालियोस्, त्यहाँ कुनै केही मसला हालियोस्, खुर्सानी हालियोस्, त्योसँग उसलाई मतलब छैन। त्यो चाहिँ पारखीहरूले मन पराउनु पर्यो, बढीभन्दा बढी सेलमा जानु पर्यो, अनि चाहिँ पैसा मालामाल गर्नु पर्यो। त्यसमा लागु औषधसम्म कारोबार, त्यो एक दिन आफ्नै छोराले खाइदियो भने के हुन्छ भन्ने पनि विचार गर्दैनन्। अरू कैयौँ कुराहरूमा त्यही कारण कतिले त यो कोभिड पनि नक्कली हो, कोभिडै थिएन पनि भन्थे मान्छेले। के हो त यो भन्दा व्यापारका लागि भन्थे। औषधि चाहिँ बजारमा नक्कली औषधिहरू छ्यापछ्याप्ती, अनि आफूले नै आफ्नै मुखमा त्यो आइपुग्यो भने चाहिँ के हुने त फेरि त्यो। त्यस कारण एउटा आदर्शमा एउटा मूल्यमा चाहिँ रहनुपर्छ। पहिला हामी महाभारतको रामायणको जुन कथामा जुन किसिमको एउटा दुखान्त देख्छौँ, त्यो चाहिँ एउटा आदर्शको मानक स्थापना गर्नको लागि गरिएको परिकल्पना हो नि। र नभन्दै त्यो जनजनमा हाम्रा आमाहरू क ख जान्दैनथे, तर रामायणका चाहिँ पङ्क्तिहरू कण्ठस्थ भन्थे भन्दै थिए। अहिले पनि कतिपय वृद्ध महिलाहरू तिजको गीत फलानु भनेर कसरी कण्ठस्थ भनिरहेको हुन्छ त उनीहरू त, किन यसको लोकप्रियता त्यसरी व्याप्त थियो र त्यो आदर्शलाई पछ्याउन खोज्थे। अनि हाम्रा चाहिँ भाउजूहरूको, हाम्रा दिदीहरूको, हाम्रा आमाहरूको जुन किसिमको पारिवारिक भक्ति देखिन्थ्यो, बुहारीहरूको सासूप्रतिको जुन किसिमको भक्ति देखिन्थ्यो, त्यसको जग चाहिँ त्यहाँ थियो। अब पछिबाट यो दासत्व भयो, सासूलाई नै किन मान्नुपर्ने, यो भक्तिभाव नै पूजा नै किन गर्नुपर्ने, पुराण नै किन लगाउनु पर्ने भन्ने सँगसँगै अनि अब यो अश्लीलता त्यहाँ आइपुग्यो। अहिले हेर्नु त सोसियल मिडिया अङ्ग प्रदर्शनमा कत्रो जोड छ त, कहाँबाट आउँछ त यो, के हो यस्तो? त्यस कारणले यो जुन एउटा प्रवृत्ति हाबी छ, यो प्रवृत्ति चाहिँ हुन चाहिँ मैले यो सङ्क्रमणकाल भनेर चित्त बुझाउने गरेको छु। कहिले न कहिले त हामीले एउटा गन्तव्य फेला पार्छौँ होला भन्ने यसको हिसाब हो। तर राजनीतिक नेतृत्वले यो रियलाइजेसन गरेको पटक्कै पाइएन के।